हाम्रो यस युट्युब च्यानल दोबाटो एक्सप्रेसमा यहाँलाई स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामीले कवि विप्लव ढकालले लेख्नुभएको कविता वाचन गर्न गइरहेका छौँ। कविताको शीर्षक छ रुखबाबा। रुखलाई एक्लै छाडेर म हिँडेको थिएँ यो जङ्गलबाट। रुखलाई एक्लै छाडेर म हिँडेको थिएँ यो जङ्गलबाट। धेरै वर्षपछि म फर्किँदा रुख त्यसरी नै उभिएको थियो। रुखलाई एक्लै छाडेर म हिँडेको थिएँ यो जङ्गलबाट। धेरै वर्षपछि म फर्किँदा रुख त्यसरी नै उभिएको थियो। अब तिम्रो सट्टामा म उभिन्छु यो जङ्गलमा, तिमी कतै घुमेर आऊ, मैले रुखको आँसु पुछिदिँदै भने। अब तिम्रो सट्टामा म उभिन्छु यो जङ्गलमा, तिमी कतै घुमेर आऊ, मैले रुखको आँसु पुछिदिँदै भने। रुख अचानक मुस्कुरायो र बोल्यो। रुख अचानक मुस्कुरायो र बोल्यो, छोरा तिम्रो आगमनसँगै म आफ्नो लक्ष्यको अन्तिम उचाइमा आइपुगेको छु। छोरा तिम्रो आगमनसँगै म आफ्नो लक्ष्यको अन्तिम उचाइमा आइपुगेको छु।